नेपाली सेनाले मुलुकमा नयाँ किसिमको सुरक्षा चुनौति बढेको निष्कर्ष निकालेको छ। सैनिक मुख्यालय जंगी अड्डामा बिहिबारदेखि सुरु भएको दुई दिने प्रीतनापति समन्वयात्मक बैठकमा प्रधान सेनापति अशोकराज सिग्देलले नेपालमा बहुआयामिक किसिमका सुरक्षा चुनौति थपिने क्रम सुरु भएको भनेका छन्। बहुआयामिक दृष्टिकोणले सुरक्षा संवेदनशीलता बढेको र सुरक्षा जटिलतातर्फ जान सक्ने उनले बताएका छन्। यस्तोमा सेनाले गरेको विश्लेषण अनुसार कस्ता सुरक्षा चुनौति थपिएका हुन् त चासो देखिएको छ। सेनाले राष्ट्रिय सुरक्षाको विषयमा विभिन्न अध्ययन गर्ने गर्छ। सुरक्षा खतरा देखिएको खण्डमा यसको निराकरणको विषयमा समेत छलफल गरेर सरकारलाई आवश्यक सुझाव र चुनौतीको सामना गर्ने विषयमा रोड म्याप समेत दिने गर्छ। यस्तोमा सेनाले देखेका केही सुरक्षा चुनौती यस्ता छन्। भू राजनीतिक परिवेश। भू राजनीतिक परिवेश बदलिदो अवस्थामा छ। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि यो अवस्था थप बलियो भनेको सेनाको निष्कर्ष छ। भू राजनीतिक प्रभाव र यसको चपेटमा नेपाल सहजै पर्न सक्ने सेनाको ठम्याइ छ। यसकारण बहुआयामिक किसिमको सुरक्षा चुनौती नेपालले सामना गर्नुपर्ने हुन सक्ने सेनाको ठम्याइ छ। कोशीमा चलिरहेको आन्दोलन। कोशी प्रदेशमा चलिरहेको यो केबल कारको आन्दोलनलाई सेनाले गम्भीर सुरक्षा चुनौतीको रूपमा लिएको देखिन्छ। नो केबल कार समूहले पाथिभरा क्षेत्रमा गरिरहेको प्रदर्शन, विरोध र सबै खाले प्रतिरोधका कार्यक्रम कोशीमा पहिचानको पक्षमा जोडिने भएकाले यो विषय संवेदनशील रहेको सेनाको भनाइ छ। यसको समाधान सबैलाई मान्य हुने गरी राज्यले पहल कदमी लिनुपर्ने र विवाद बढाउने भन्दा पनि शान्तिपूर्ण समाधान खोज्नुपर्नेमा जोड दिनुपर्ने सेनाको बुझाइ देखिन्छ। कोशीमा नो केबल कार समूहले गरिरहेको प्रदर्शनले सुरक्षाकर्मीमाथि भइरहेको क्षति होस् वा आन्दोलनको क्रममा बल प्रयोग गर्ने स्थिति सिर्जना हुने अवस्था नै किन नहोस्, यो पहिचानको मुद्दासँग जोडिने भएकाले संवेदनशीलता अपनाउनु पर्ने सेनाको जोड छ। मधेस फ्याक्टर। मधेसी जनतामा केन्द्र सरकारसँगको हीनताबोध देखिने गरेको सेनाको विश्लेषण छ। केन्द्रले मधेसको अस्तित्वलाई सहजै स्वीकार नगर्ने गरेको बुझेको मधेसको नेतृत्वले यसका लागि विभिन्न किसिमका आन्दोलनहरू चर्काउने स्थिति सिर्जना हुने सेनाको भनाइ छ। मधेसी नेतृत्वमा रहेको केन्द्रप्रतिको सोच परिवर्तन र मधेसी जनतामा सरकारले दिनुपर्ने सबै खाले सेवालाई सरलीकृत बनाउने र जनतालाई सरकार भएको आभास दिलाउनु पर्नेमा सेनाको जोड देखिन्छ। यसलाई सेनाले सुरक्षा चुनौतीको रूपमा लिएको छ। अर्थतन्त्रको अवस्था। अमेरिकी सहयोगहरू बन्द भएका छन्। यसले नेपालको बजेटमा विभिन्न कोणबाट प्रभाव पार्ने र सरकारले त्यसको पूर्व तयारी गर्न नसक्ने हो भने धेरै क्षेत्रमा उदासीनता देखिने र जनतामा आक्रोश फैलिँदा सुरक्षा चुनौती बढ्न सक्ने विश्लेषण सेनाको पाइन्छ। सेनाले अर्थतन्त्रको दिगो विकास र स्रोत सुनिश्चिततामा काम गर्न समेत सुझाएको छ। व्यवस्था विरोधी आवाज। पछिल्लो समय संविधान संशोधनको विषयले विभिन्न राजनीतिक बेमेल सर्जना गरेको छ। यसको फाइदा व्यवस्था विरोधीले उठाउन सक्ने र यस्तो स्थिति निर्माणको क्रममा सुरक्षा चुनौती बढ्न सक्ने सेनाको ठम्याइ देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, राजावादी शक्तिहरूको अभ्यास र जनतामा रहेको एक खाले व्यवस्थामाथिको आक्रोश पनि सुरक्षा चुनौतीको रूपमा आउन सक्ने सेनाले भनेको छ। तर यो समस्या समाधानका लागि राजनीतिक स्थायित्व, एकद्वार प्रणालीबाट जनतालाई विश्वास दिलाउने कार्यक्रम गर्ने जस्ता थुप्रै किसिमका काम गर्नुपर्ने भनिएको छ। सेनाले सुरक्षा चुनौतीका विभिन्न आयाम र कारणबारे चर्चा र छलफल गरेको छ, जसमा अहिले देखिएका केही प्रतिनिधि घटनालाई पनि केलाउन खोजिएको छ, जुन विषयले नेपालको शान्ति सुरक्षाको क्षेत्रलाई प्रभाव नपारोस् भन्नेमा केन्द्र देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।